सम्पूर्णमा नमस्कार। आज हामी नेपालको संविधानको अनुसूची 9 मा रहेका सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीको बारेमा अध्ययन गर्न गइरहेका छौँ र आज हामी सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा के के अधिकार रहनेछन् सो बारेमा यहाँहरूलाई जानकारी दिने र साझा अधिकारको सूचीलाई कसरी सम्झिने भन्ने बारेमा म आजको यस भिडियोमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। र यहाँहरूलाई भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। र सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा जम्मा 15वटा अधिकारहरूको व्यवस्था गरिएको छ र एकमा सहकारी, दुईमा शिक्षा, खेलकुद र पत्रपत्रिका, तीनमा स्वास्थ्य, चारमा कृषि, पाँचमा विद्युत, खानेपानी, सिँचाइ जस्ता सेवाहरू, छमा सेवा शुल्क, दस्तुर, दण्ड जरिमाना तथा प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, पर्यटन शुल्क र नम्बर 7मा वन, जङ्गल, वन्यजन्तु, चराचुरुङ्गी, जल उपयोग, वातावरण, पर्यावरण तथा जैविक विविधता र यसैगरी 8मा खानी तथा खनिज, 9मा विपद व्यवस्थापन, 10मा सामाजिक सुरक्षा र गरिबी निवारण, 11मा व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह र तथ्याङ्क, 12 पुरातत्व प्राचीन स्मारक र सङ्ग्रहालय, 13 सुकुम्बासी व्यवस्थापन, 14 प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी र 15 नम्बरमा सवारी साधन अनुमति। यिनी सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीहरू हुन् र यहाँ जम्मा 15वटा अधिकारहरू दिएको छ र यो 15वटा अधिकारलाई अब कसरी सम्झने त म यहाँहरूलाई यिनी 15वटा अधिकारहरू सम्झने तरिका यहाँहरूलाई कविताको माध्यमबाट म भन्न गइरहेको छु र पक्कै पनि यहाँहरूले पनि सोही अनुसार अभ्यास गर्नुभयो भने यहाँहरूलाई पनि यो सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकार सम्झनको लागि यहाँहरूलाई पनि पक्कै सहयोग पुग्नेछ। र यहाँ मैले यो रातो कलरले लेखेको छु र यिनी चाहिँ यहाँ मिलाउनको लागि चाहिँ लेखिएको हो र अरू चाहिँ म यहाँहरूलाई कविताको माध्यमबाट सुनाउनेछु। शिक्षा, स्वास्थ्य, कृषि, विद्युत सेवा सबका साझा, सहकारीमा विपद आयो सुकुम्बासी आज, सामाजिक सुरक्षाले जन्म मृत्यु खानी, सवारीमा वन जङ्गल रोयल्टी नै छानी, पुरातत्व प्राचीन हाम्रा सङ्ग्रहालय, तिनै तहका साझा सूची 15वटा भए। र यहाँहरूले यसरी वाचन गर्न सक्नुहुनेछ र म पुनः एकपटक यहाँहरूलाई वाचन गरेर सुनाउँछु। शिक्षा, स्वास्थ्य, कृषि, विद्युत सेवा सबका साझा, सहकारीमा विपद आयो सुकुम्बासी आज, सामाजिक सुरक्षाले जन्म मृत्यु खानी, सवारीमा वनजङ्गल रोयल्टी नै छानी, पुरातत्व प्राचीन हाम्रा सङ्ग्रहालय, तिनै तहका साझा सूची 15वटा भए। र मैले यहाँ यो पुरातत्व प्राचीन स्मारक र हाम्रा सङ्ग्रहालय, प्राचीन र सङ्ग्रहालय भन्नेलाई चाहिँ मैले यहाँ मिलाउनको लागि चाहिँ लेखेको। यहाँहरूले अगाडिको पुरातत्व सम्झाउनु भयो भने र अरू यहाँहरूलाई सम्झन सजिलो हुनेछ। यहाँ पुरातत्व, प्राचीन स्मारक र सङ्ग्रहालय भन्ने छ माथि र त्यसैलाई मैले यहाँ मिलाउनको लागि यहाँ लेखेको मात्र हो। र यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि अन्य भिडियो हेर्नको लागि मैले सङ्घको, प्रदेशको एकल अधिकार र त्यसै गरी सङ्घ र प्रदेशको साझा अधिकार र स्थानीय तहको अधिकारको बारेमा पनि यहाँहरूलाई भिडियो बनाएर लिएर आउनेछु र उक्त भिडियो हेर्नको लागि पनि यहाँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।